नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2081 साल आश्विन महिनाको 26 गते शनिबार, शरद ऋतु आश्विन शुक्ल पक्षको दशमी तिथि। दशमी तिथि 4 बजेर 18 मिनटसम्म उपरान्त एकादशी तिथि। श्रवण नक्षत्र 12 बजेर 55 मिनटसम्म उपरान्त धनिष्ठा नक्षत्र। चन्द्रमा मकर राशिमा सम्वत 2024 अक्टोबर महिनाको 12 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1144 कलथा। सूर्योदय बिहान 6 बजेर 3 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 36 मिनटमा। आज विजयादशमी पर्व। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज विजयादशमी पर्व बडा दशैंको दशौं तथा मुख्य दिन। आज आफ्नो मान्यजनबाट टीका तथा जमरा लगाई हर्षोल्लासका साथ विजयादशमी पर्व मनाइँदै यस वर्षको बडा दशैंको देवी विसर्जनको साइत बिहान 8 बजेर 33 मिनटमा तथा टीकाका लागि शुभ साइत बिहान 11 बजेर 36 मिनटमा। टीका लगाउँदा टीका थाप्ने व्यक्ति पूर्वतर्फ फर्केर थाप्नु पर्ने मान्यता। सामान्यतया देवीको प्रसाद लगाउन साइतको आवश्यकता नपर्ने। ललितपुरको खोकनामा सिकाली जात्राको रौनक। दशैंका अवसरमै खोकनामा सिकाली जात्रा मनाउने परम्परा। नवरात्रका अवसरमा खोकनावासीहरूको विशेष महत्त्वको पर्व सिकाली तथा रुद्रायणी जात्रा पर्ने भएकोले दशैंका अवसरमा खोकनावासीहरू जात्रामै रमाउने चलन। स्कन्द पुराणको माघ महात्म्यमा उल्लेख भएअनुसार दक्ष प्रजापतिको यज्ञलाई महाकाली र वीरभद्र लगायतका सैन्यगणले विध्वंस गरी देवगणलाई तितर बितर पारेको कथाको आधारमा जात्रामा नृत्य मार्फत प्रस्तुत गरिने। अब समाचार विस्तारमा। आज विजयादशमी पर्व बडा दशैंको दशौं तथा मुख्य दिन। आज आफ्नो मान्यजनबाट टीका तथा जमरा लगाई हर्षोल्लासका साथ विजयादशमी पर्व मनाइँदैछ। दशैं घरमा प्रतिपदाका दिनदेखि गरिएको पूजा आराधना विधिपूर्वक आज विसर्जन गरिन्छ र नवदुर्गा भवानीको प्रतीक पूर्ण घडाको जलबाट अभिषेक गरी घर घरमा ठुला बडा वा मान्यजनहरूबाट टीका र जमरा लगाइन्छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयका रूपमा विजयादशमी पर्वलाई लिइन्छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको बडा दशैंको देवी विसर्जनको साइत बिहान 8 बजेर 33 मिनटमा तथा टीकाका लागि शुभ साइत बिहान 11 बजेर 36 मिनटमा रहेको जनाएको छ। टीका लगाउँदा टीका थाप्ने व्यक्ति पूर्वतर्फ फर्केर थाप्नु पर्ने मान्यता रहेको छ। सामान्यतया देवीको प्रसाद लगाउन साइतको आवश्यकता नपर्ने पनि समितिले जनाएको छ। एक रिपोर्ट।
नेपालीहरूको प्रमुख चाड हो दशैं। राष्ट्रिय चाड समेत मानिने यस पर्वलाई नवरात्र पनि भनिन्छ। सनातन धर्मावलम्बीहरूले आश्विन महिनाको शुक्ल प्रतिपदाका दिनदेखि नवमीसम्म शक्तिको आराधना गरी दशौं दिन बिहान दशमीका दिन आफूभन्दा ठूला मान्यजनहरूको हातबाट टीका प्रसाद ग्रहण गरेर विशेष रूपमा पूर्णिमासम्म मनाउने गर्छन्। दशैं नेपालीहरूको सबैभन्दा विशेष पर्व मानिन्छ। बडा दशैं आश्विन शुक्ल पक्षमा प्रतिपदादेखि दशमी र त्यसपछि कोजागत पूर्णिमासम्म पनि मानिने विशेष पर्व वा उत्सव हो। बडा दशैंको पर्वमा देश विदेश वा टाढा टाढा भएका आफ्ना साथीभाइ आफन्तजनसँग भेटघाट हुने वातावरण यसै समयमा सृजना हुन्छ। दशैंमा नवदुर्गा हिन्दू धर्मकी शक्ति स्वरूपा देवी दुर्गाको 9वटा रूप शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्रीको विशेष पूजा तथा आराधना गरिन्छ। दशौं दिन विजया दशमीमा भगवतीको प्रसाद स्वरूप मान्यजनबाट टीका जमरा लगाई आशीर्वाद थाप्ने गरिन्छ। यो पर्व असत्यमाथि सत्यको विजयको पर्वको रूपमा मनाउने गरिएको हो। पौराणिक कथाअनुसार भगवान श्रीरामले अत्याचारी रावणमाथि विजय हासिल गरेको खुसियालीमा नवदुर्गा भवानीको प्रसाद स्वरूप मान्यजनबाट रातो टीका र जमरा लगाएर आशीर्वाद थाप्ने गरिएको मान्यता छ। दशैं प्रतिपदा घटस्थापनादेखि कोजागत पूर्णिमासम्म 15 दिनको हुने भए तापनि पहिला 9 दिनलाई नवरात्रि र दशौं दिनलाई दशैं भनिन्छ। यो तिथिमा माता दुर्गाले महिषासुर नामक दैत्यलाई तथा भगवान श्रीरामचन्द्रले रावणलाई वध गरेर मानव जातिको कल्याण गरेको भन्ने किंवदन्ती छ। प्रतिपदा वा घटस्थापना, सप्तमी वा फुलपाती, महाअष्टमी वा कालरात्रि, महानवमी, विजयादशमी र पूर्णिमा वा कोजागत पूर्णिमा दशैंका लागि प्रमुख तिथिहरू हुन्। वरपरका मानिसलाई समेत सजिलो होस् भन्ने हेतुले मान्यजनबाट टीका ग्रहण गर्ने कार्य पूर्णिमासम्म गर्ने प्रचलन रहेको छ। आफ्ना नाता कुटुम्ब, ठुला बडा र मान्यजनबाट टीका तथा जमरा लगाउने र आशीर्वाद प्राप्त गर्ने, नयाँ नयाँ कपडाहरू लगाउने, आफ्नो क्षमता अनुसार मिठो खाना खाने, खुवाउने, घर आँगन बाटोघाटो गाउँ बस्ती सफा सुग्घर राख्ने जस्ता काम यस चाडमा विशेष उत्साहका साथ गरिन्छ। यसो गरेमा वर्षभरि नै सुख प्राप्ति हुने, दैविक शक्ति प्राप्त भई कार्य सफलता मिल्ने शास्त्रमा उल्लेख गरिएको पाइन्छ।
ललितपुरको खोकनामा सिकाली जात्राको रौनक छाएको छ। दशैंका अवसरमै खोकनामा सिकाली जात्रा मनाउने गरिएको हो। नवरात्रका अवसरमा खोकनावासीहरूको विशेष महत्त्वको पर्व सिकाली तथा रुद्रायणी जात्रा पर्ने भएकोले दशैंका अवसरमा खोकनावासीहरू जात्रामै रमाउने गरेका छन्। आश्विन शुक्ल प्रतिपदा घटस्थापनाको दिनदेखि सुरु हुने यो जात्रा षष्ठीका दिनसम्म चल्दछ। स्कन्द पुराणको माघ महात्म्यमा उल्लेख भएअनुसार दक्ष प्रजापतिको यज्ञलाई महाकाली र वीरभद्र लगायतका सैन्यगणले विध्वंस गरी देवगणलाई तितर बितर पारेको कथाको आधारमा जात्रामा नृत्य मार्फत प्रस्तुत गर्ने गरेका छन्। यो जात्राका क्रममा सिकाली चौरमा यज्ञ समेत गरिन्छ। एक रिपोर्ट।
नवरात्रका अवसरमा खोकनावासीहरूको विशेष महत्त्वको पर्व सिकाली तथा रुद्रायणी जात्रा पर्ने भएकोले दशैंका अवसरमा खोकनावासीहरू जात्रामै रमाउने गरेका छन्। स्थानीयका अनुसार आश्विन शुक्ल प्रतिपदाको दिनदेखि हरेक दिन नुहाउने र एक छाक मात्र खाना खाएर कुमार केटाहरूले 2 दिनसम्म गाउँ परिक्रमा गरेर पूजा सामग्री सङ्कलन गर्छन्। हरेक दिन खोलामा नुहाएर आएर उखुको लौरो टेक्दै गाउँ परिक्रमा गरेर पूजा सकाउनु पर्ने हुन्छ। त्यस समयमा उनीहरू राति थकालीको घरमै सुत्नु पर्ने हुन्छ। छालाको सामान तथा पहिरन प्रयोग गर्न नमिल्ने, लसुन प्याज समेत खान नहुने चलन छ। रुद्रायणी मन्दिरको मूल पुजारीलाई थकालीको अनुसार तृतीयाको दिन सिकाली चौरमा गएर पूजा गर्ने चलन छ। यसरी घटस्थापनाको दिनदेखि 2 दिनसम्म सङ्कलन गरेको पूजा सामग्रीले आश्विन शुक्ल तृतीयाका दिन पूजा गरिसकेपछि रुद्रायणी विद्यालय नजिकै चौरमा रहेको सिकालीको मूर्तिमा तान्त्रिक पूजा गरिन्छ। यसका लागि खोकनामा रहेका 3वटा जात्रा चलाउने 3वटा गुठीले एक एकवटा विशेष पूजा दिन्छन्। शुक्ल तृतीयाका दिन गरिने नित्य पूजा कसैले पनि हेर्न नमिल्ने बताइएको छ। पूजा अवधिमा चराचुरुङ्गी वा मानिस केहीले देख्यो भने असफल हुन्छ भन्ने किंवदन्ती छ। यो ललितपुर महानगरपालिका 21मा पर्ने खोकनामा मनाइने सबैभन्दा ठूलो जात्रा हो। स्कन्द पुराणको माघ महात्म्यमा उल्लेख भए अनुसार दक्ष प्रजापतिको यज्ञलाई महाकाली र वीरभद्र लगायतका सैन्यगणले विध्वंस गरी देवगणलाई तितर बितर पारेको कथाको आधारमा गरिने जात्रामा सिकाली चौरमा यज्ञ मण्डप बनाएर यज्ञ लगाउने गरिन्छ। सो यज्ञलाई वीरभद्र र महाकालीले ध्वस्त बनाएको विश्वास गरिन्छ। जात्राका अवसरमा सामूहिक भोजसँगै जात्रा सम्पन्न हुन्छ।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज विजयादशमी पर्व बडा दशैंको दशौं तथा मुख्य दिन आज आफ्नो मान्यजनबाट टीका तथा जमरा लगाई हर्षोल्लासका साथ विजयादशमी पर्व मनाइँदै यस वर्षको बडा दशैंको देवी विसर्जनको साइत बिहान 8:33 तथा टीकाका लागि शुभ साइत बिहान 11:36 टीका लगाउँदा टीका थाप्ने व्यक्ति पूर्वतर्फ फर्केर थाप्नुपर्ने मान्यता। सामान्यतया देवीको प्रसाद लगाउन साइतको आवश्यकता नपर्ने। ललितपुरको खोकनामा सिकाली जात्राको रौनक। दशैंका अवसरमै खोकनामा सिकाली जात्रा मनाउने परम्परा। नवरात्रका अवसरमा खोकनावासीहरूको विशेष महत्त्वको पर्व सिकाली तथा रुद्रायणी जात्रा पर्ने भएकोले दशैंका अवसरमा खोकनावासीहरू जात्रामै रमाउने चलन। स्कन्द पुराणको माघ महात्म्यमा उल्लेख भएअनुसार दक्ष प्रजापतिको यज्ञलाई महाकाली र वीरभद्र लगायतका सैन्यगणले विध्वंस गरी देवगणलाई तितर बितर पारेको कथाको आधारमा जात्रामा नृत्य मार्फत प्रस्तुत गरिने। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।